जस्तो मैले मेरो ऋण मिना गर्नु भनेर भनेको छैन नि, यहाँ झोलेका, यहाँ झोले अरे घन्टेका झोले पनि त छन् नि त, लेख्छन् आफ्नो ऋण तिर्न। मैले तिरेको छु, मैले ब्याज बुझाएको छु, मेरो ब्याज बुझाएको छ, 35 दिनै निस्केको छ, हेर न ब्याज बुझाएको छु, मैले प्रोजेक्टहरू बनाएको छ।
तपाईँलाई त आरोप पनि लाउँछन्।
मैले तिम्रो नेताले जस्तो, तिमीहरूको नेताले, घन्टेको नेताले जस्तो खाएर अमेरिका श्रीमतीलाई पैसा, छोरीहरूलाई पैसा पठाएको छैन नि। मैले त पैसा ब्याङ्कको पैसा लिएर, सुन्नुहोस् न, प्रोजेक्ट बनाएको छु। हजारौँ मान्छेले उपचार, लाखौँ मान्छेले उपचार पाउने ठाउँ, हजारौँलाई रोजगारी दिएको छु। घन्टे हो, गाली नगर त्यसरी, बुझ।
त्यही तपाईँको बिएनसी हस्पिटल पनि कता राजकुलोमा पर्छ, कता सरकारी जमिनमा पर्छ भनेर कसैले त्यहाँ आवाज उठाइरहेको सुनिरहेको थिएँ मैले।
मैले होइन, त्यो त एउटा पत्रकार छ, त्यो पहिला सिधा कुरा जनतासँग भनेको उनैको हो, रवि लामिछानेकै पत्रकारको टिम हो त्यो। त्यो त्यतिखेर मसँग पैसा मागेको थियो 25 लाख, त्यो पैसा नदिएको यिनीहरूको टिमैले सिधा कुरा जनतासँग होइन जान्ने छान्ने हान्ने दीपक बोरा यिनीहरू जम्मैले मागेको थियो आजभन्दा 13 वर्ष अगाडि, मैले नदिएको।
कसले?
त्यहाँदेखि यिनीहरूले खेदेको खेदै गरेको। त राजकुलो छ भनेदेखि मलाई देखाइदेऊ, त्यहाँको मेयरले भन्ने हो नि त, पत्रकारले भन्ने होइन नि त, आओस् न नक्सा लिएर, म भगाइदिइहाल्छु नि।
हस्पिटल राजकुलोमा छैन त्यसो भए?
मान्छे बुडबक छ, ब्याङ्क बुडबक हुन्छ, राजकुलोमा बनाउन दिन्छ? राजकुलो भन्ने हाम्रोतिर छँदै छैन।
त्यो किन आयो त्यो कुरो बाहिर त्यसो भए?
अहिले मैले सबैभन्दा बढी सुकुम्बासीको विषयमा यो चर्को कुरो उठाएपछि दबाउनलाई फन्डा चाहियो नि त। तपाईँले सुन्नु होला, अलिक दिनमा केटीको पनि फन्डा बेर ल्याउँदैन। यहाँ 4वटी बिहा गरेको छ है दुर्गा प्रसाईंले भनेर नक्कली खडा गर्न बेर लाउँदैन।
गर्नु भएको त छैन नि।
अब म त्यो ल्याउनु नि भन्दैछु त, ल्याउन बेर लाउँदैनन् भनेको। त्यसले गर्दाखेरि
असुरक्षित महसुस गरिरहनु भयो तपाईँ? थ्रेट महसुस गरिरहनु भयो अहिले?
मैले छैन, म थ्रेडसँग त हेर्नुहोस्, म मुद्दा आफै हुँ, मुद्दासँग डराउँदैन। म आफै थ्रेड हुँ, के को थ्रेडसँग डराउनु? मलाई एउटा कुरो तपाईँलाई थाहा छ, जीवनमा म जन्मिँदै मृत्यु लिएर आएको मान्छे, म किन डराउनु?
हो।
मसँग मृत्यु त सत्य त सँगै छ।